अब जजेस हामी समक्ष रेसाइटेसनमा दुईजना प्रतियोगीहरू मात्र हुनुहुन्छ र क्रमैले रङ्गली रङ्गलेट ब्लकबाट हुनुहुन्छ मुकेश गिरी।
कार्यक्रममा उपस्थित कार्यक्रम सभाध्यक्ष महोदय, विशिष्ट अतिथि, प्रमुख अतिथि, निर्णायक मण्डली अनि आयोजक मण्डलीलाई म मुकेश गिरीको न्यानो अभिवादन टक्राउँदै आज म आफ्नो मौलिक कविता मनस्ताप हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेछु अथवा वाचन गर्न लागिरहेछु। यो कविता मेरो लाहुरे दाई जसको पल्टनमा नै निधन भएको थियो, त्यस आकस्मिक निधनले मेरो मुटु पोलेको थियो र त्यही भावनामा आएर मैले यो कविता लेखेँ र आज हजुरहरू समक्ष प्रस्तुत गर्न लागिरहेछु। रक्तिम क्षिति साँसिरहेको थियो, मृग तृष्णा जस्तै थियो उज्यालो, तर भत भत पोलिरहेको थियो बेकारी दाजुको मुटु। एक दिन बिहानै मेरो घरको ढोका ढकढकियो। आफ्नै मनको कोठामा आमासँग आशाको दियो जलाउँदै थिए। घरको ढोका ढकढकिएर पनि आमाका विश्वासको ढोका उग्रिएकै थिएन। खुसीका आधारहरू, भरोसाका पर्दाहरू, रहरका भित्ताहरूसँगै खुसीको छानो ओढेर आमा ढुक्कले निदाउन कहिले पाइनन्। ढोका खोलेपछि थाहा पाए दाजुको नाममा पत्र आएको रहेछ। म छक्क परे। बिस्तारै त्यो पत्र लिफाबाट के निकालेथे, मेरो ठुल दाजु लाहुरे भएको खबर रहेछ। फाल्छा फाल्छा रगत बोकेर आमाले टुकु टुकु पाइलाहरूमा रूपान्तरण गरिन्। आमाको भोक, आमाको तिर्खा अनि आमाको पसिनाबाट सजिएको थियो दाजुको आकृति। त्यही समय आमाको आँखामा हर्ष र दुःख मिसिएको आँसु बगेको देखेर म कि कर्तव्य विमूढ बने। दगुर्दै दगुर्दै तल खेतमा पुगे। खेतको आली फुटे जस्तो थियो बाबाको हत्केला, बर्खामा पहिरो गए जस्तो थियो बाबाको मन, तर कोपिला जस्तै हरियो थियो बाबाको उत्साह। त्यो खबर सुन्ने बित्तिकै हातको कोदालो छोडी उफ्रेथे बाबा त्यो दिन, उफ्रेथे दाजु त्यो दिन। दाजु लाहुरे भएको खबरले मलाई हर्ष लागिरहेको थियो। आमाको अनुहारमा ठुलो सपना देखे, आँसुको धारा देखे, सायद त्यो हर्षकै थियो। दाजुले मलाई थपथपाउँदै भने, तँ पनि लाहुरेको भाइ बनिस्। बाहिर ढोकामा ताँबाको गाग्रीमा भरि पानी राखिएको थियो। दाजु घन्टी फुलको माला र अबिरले सजिएका थिए। साइत नपाएका, कहिले साइत नपाएका दाजुका निम्ति एउटा साइत थिएछ त्यो। आमा मौन थिइन्, निस्तब्ध थिइन्। बाबाको पाउमा शिर राख्दा दाजुलाई आशिषका दुई चार वाक्य फलाकेका थिए बाबाले, र म हरिलाई सुनाउँथे, मेरा दाई त लाहुरे भई गएका छन् देश सम्हाल्न। धेरै दिनपछि दाजुको फोन आयो, राम्रै छन् भन्ने प्रमाणका छायाचित्र देखे अनि हर्षमा म भन्थे, मेरा दाई त लाहुरे भई गएका छन् देश सम्हाल्न। नभन्दै दाजुको आँखामा देश अझ गहरिँदै गयो अनि फुल बोक्ने मुटुसँग दाजुले बन्दुक उठाए। सिमानामा बम पड्कियो, आमाको खुसीमा बम पड्कियो, बाबाको सपना समेत विस्फोट भयो। एक दिन अचानक मेरो घर छेउ एउटा मोटर आयो, एउटा मोटर आयो। मोटरबाट एउटा रातो बाकस निस्कियो। म सम्झँदै थिएँ दाजुले धेरै सामान ल्याएका रहेछन्, तर म सम्झँदै थिएँ दाजुले धेरै सामान ल्याएका रहेछन्, तर मेरा दाजु झरेनन्, दाजुका इच्छाहरू झरेनन्, दाजुका सपनाहरू झरेनन्। आमालाई ल्याइदिन्छु भनेका एक जोडी साडी झरेनन्, भारी बोकेर पिल्सिएको बाबाको आङ छोप्ने एक जोडी नयाँ लुगा झरेन। त्यही दिन भनेथे मेरा दाजु लाहुरे त्यही ठाउँ बसेर पढ्दैछु अहिले भूपी शेरचनको कविता। हुँदैन बिहान, हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। धन्यवाद।
धन्यवाद छ धेरै धेरै मुकेश गिरीज्यू। अनि यहाँले पनि असाध्यै एउटा लाहुरेमाथि आधारित मिठो कविता हामीलाई सुनाउनु भयो, बधाई छ यहाँलाई पनि।